स्टुडेन्टले पढाइ भन्ने बित्तिकै एउटा कुरा दिमागमा आउँछ, पढ्ने र जागिर खाने। र के जागिर मात्र हो र नेपालमा सर्भाइभ गर्नको लागि? र नेपालमा जागिरको अवस्था के छ र नेपालमा जागिर खान एकदम उचित हुन्छ कि बाहिर देशहरूमा जागिर खानको लागि एकदम उचित हुन्छ र नेपालमा जागिर खानको लागि के कस्ता सब्जेक्टहरूबाट एकदम स्कोप धेर हुन्छ र लगभग हाइएस्ट नेपालमा कतिसम्मको सेलरीमा जब पाउन सकिन्छ र त्यो जबको लागि के कस्ता प्रोसेसहरू हुन्छन्। नमस्कार साथीहरू, मेरो नाम ऋतिक र ऋतिक न्युज युट्युब च्यानलमा तपाईँहरू सम्पूर्ण स्वागत गर्न चाहन्छु। आजको भिडियोको टपिक भने तपाईँलाई थाहा पाइसक्नु भएको छ, त्यसैले भिडियोलाई सुरु गर्नुभन्दा अगाडि प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। र यसमा सबभन्दा मेन कुरा त के हो भनेपछि स्टुडेन्टले पढाइ भन्ने बित्तिकै पढ्ने र जागिर खाने, यस्तो सबैभन्दा ठुलो दिमागको सबैको कन्सेप्ट भनेकै त्यही हो, पढ्ने जागिर खाने, पढ्ने जागिर खाने, पैसा जतिसुकै होस् मतलब छैन, अलिकति पैसा होस् र त्यसमा पनि एकदम सर्भाइभ भए पनि नभए पनि जागिर खाँदैछ भन्ने कुरा चाहिँ लगभग आफ्नो परिवार, घर परिवार, साथीभाइले थाहा पाए, छिमेकीलाई थाहा पायो भनेपछि आम्मामेले कति ठुलो प्रगति गरेछ भन्ने। र त्यस पछाडिको त्यसभित्र काम गर्दाखेरिको वास्तविकता त त्यो व्यक्तिलाई मात्र थाहा हुन्छ जसले अगाडि नै काम गरिसकेको छ होइन। त्यसमा चाहिँ अब एकदम अलिक ठुलो ठाउँमा गएर चाहिँ लगभग 10-15 हजारको जागिर खाँदाखेरि र एकदम त्यसमा चाहिँ अब त्यहाँको खर्च भनेको पनि त्यही लेभलको हुन्छ होइन, 15-20 हजार 25 हजारको त लगभग सबै खर्च पानी नै हुन्छ, रुम भाडा साडा सबै तिर्नै पर्यो। त्यसैले पनि अहिलेको समयमा चाहिँ पढाइ भन्ने बित्तिकै पढ्ने जागिर खाने त्यही कन्सेप्ट छ। त्योदेखि बाहेक दुनियाँ छ जस्तो कसैलाई लाग्छ जस्तो मलाई लाग्दैन, किनकि एकदम एउटा सरकारी जागिरी भयो भनेपछि त त्यसको मान मर्यादा प्रतिष्ठा त एकदम बढेर जान्छ हरेक गाउँ ठाउँमा, समाजमा, साथीभाइको छेउछाउमा होइन। र त्यो भनेको चाहिँ एकदम मिथ कन्सेप्ट जस्तो लाग्छ मलाई चाहिँ, किन भनेपछि एकदम जब भन्ने बित्तिकै चाहिँ अब जब भन्ने बित्तिकै चाहिँ अर्काको निगरानीमा काम गर्नेलाई जब भनिन्छ, अरूको अन्डरमा काम गर्नेलाई इम्प्लोइ भनिन्छ होइन। जस इम्प्लोइ भनेको त्यही हो, अरूको अन्डरमा काम गर्ने, सरकारी होस् वा प्राइभेट होस्, जे होस्, जस सरकारी गर्ने भने सरकारको नेतृत्वमा गर्नुपर्छ, सरकारले नेतृत्व गर्छ र प्राइभेट भनेपछि कुनै एउटा व्यक्तिले नेतृत्व गर्छ त्यो संस्थालाई। त्यसैले पनि जागिर र व्यापार र जागिर व्यापार मानिसलाई चाहिँ के लाग्छ भनेपछि 1 लाख महिनामा 1 लाख कमाउने व्यापार गर्नु भन्दाखेरि 10,000 15,000 कमाउने जागिर खान एकदम प्रतिष्ठित होइन्छ समाजमा भन्ने हुन्छ। र एकदम कोट प्यान्ट लगाउने, चट्ट बिहान 10 बजी जाने र 4 बजी त्यही कोट प्यान्टसहित फर्किने, यसो बाहिरतिर हेर्दा पनि आफ्नो इज्जत चाहिँ एकदम हाइएस्ट जस्तो लाग्छ। र एकदम बिजनेसम्यान भनेपछि कुनै अब फिक्स कस्ट्युम पनि हुँदैन, एकदम जस्ट आफ्नै ओनरसिप भइसके पछाडि त बिजनेस भनेको आफ्नै हो, जे जस्तो लगाएर गए पनि एकदम फेसनेट लगाएर गए पनि भयो, एकदम थोरै अर्कै खालको लगाएको दैलो मैलो लगाएर गए पनि आफ्नो बिजनेस र त्यसलाई अलिकति जुन सरकारी जागिर 10-15 हजार खाने व्यक्ति छ र जुन एउटा 1 लाख कमाउने महिनाको जागिर बिजनेसम्यान छ भनेपछि सबभन्दा धेरै प्रतिष्ठान र मान्यता मर्यादा हुने व्यक्ति भनेको चाहिँ सरकारी जागिरेको छ। र आजभोलि लगभग कसै अब छोरी बिहे गर्नको लागि जाँदा पनि अब छोरो के गर्छ छोरी के गर्छ भन्ने सबभन्दा ठुलो सवाल आउँछ। र आजको समयमा भनेको चाहिँ सरकारी जागिरे भन्ने बित्तिकै त्यहाँनिर चाहिँ कति कमाउँछ के गर्छ भन्ने कुरा आउँदै आउँदैन। र एकदम बिजनेस गर्छ भनेपछि के बिजनेस गर्छ, कसो बिजनेस गर्छ, कति कमाउँछ, के गर्छ भन्ने एकदम त्यहाँनिर चाहिँ प्रश्न उठ्छ। र कुनैले चाहिँ अब हायर एजुकेसन पढ्दैछ भने चाहिँ त्यसले जबै गर्नुपर्छ भन्ने पनि एउटा मिथ कन्सेप्ट छ। किन भनेपछि एउटा पढाइ भनेको त एउटा एकदम सरल र जीवनलाई सरल र सहज ढङ्गबाट र एउटा अप्ठ्यारो समयमा सही निर्णय लिएर अगाडि बढ्न सक्नुपर्ने हो भन्ने हिसाबले पढ्नुपर्छ र पढाइ भनेको त्यही नै हो। र मेरो सोचमा र मेरो विचारमा भनेको पढाइ नै त्यही नै हो, किनकि एउटा सही निर्णय लिन सक्ने व्यक्ति बन्नुपर्छ आफ्नो जीवनमा। र जागिर भन्ने कुरा त अब मन छ भने जागिर खाने त मन त्यो त अब जागिरको चाहिँ मैले विरोध गरेको भन्न चाहिँ मिल्दैन, किनभने चाहिँ मैले अब जागिरको बारेमा यसो भनिरहेको छ, यसले विरोध गरिरहेको छ भन्न चाहिँ मिल्दैन, किनभने चाहिँ म जागिर खाने व्यक्तिलाई एकदम समर्थन गर्छु, किनकि उसले जागिर मनपर्छ भने जागिर ठिक छ, उसले बिजनेस गर्न मन लाग्छ भने बिजनेस गर्न एकदम ठिक छ, उसलाई बाहिर देश जान मन छ एकदम पढेर भनेपछि त्यो पनि एकदम राम्रो कुरा हो, किनकि जसरी भए पनि जीवन निर्वाह गर्ने हो र लाइफमा भनेको एकदम पैसा कमाउने हो भनेको सबैको उद्देश्य नै त्यही नै हुन्छ। किनकि अब कोही चाहिँ म समाजसेवा गर्छु भन्न लाग्छ र समाजसेवा मात्र गरेर पनि हुँदैन र हरेक कुरामा लगभग तपाईँलाई जति पैसा चाहिन्छ त्योभन्दा धेर कमाउनु भयो भने चाहिँ त्यो हरेक ठाउँमा लगाउन सक्नुहुन्छ, सामाजिक अभियानमा लगाउन सक्नुहुन्छ, सामाजिक अब कुनै च्यारिटी गर्न सक्नुहुन्छ, च्यारिटी फन्ड सञ्चालन गर्न सक्नुहुन्छ, च्यारिटी फन्डलाई डोनेट गर्न सक्नुहुन्छ, कुनै जुन ठाउँमा आवश्यकता छ त्यो ठाउँमा तपाईँ लगानी गर्न सक्नुहुन्छ। र सबभन्दा ठुलो कुरा चाहिँ के हो भनेपछि हरेक व्यक्तिलाई चाहिने पैसा नै हो, जे जसो गरे पनि, जसरी जे नै गरे पनि, जे जति गरे पनि।
कमाउने भनेको अन्तिममा पैसाकै लागि होइन, यो पेट पाल्नकै लागि गर्नुपर्ने कामहरू हुन् सबै भनेको चाहिँ। र आजको समयमा चाहिँ जुन हिसाबबाट हाम्रो समाज, गाउँ समाजमा चाहिँ जुन समयमा चाहिँ अब जुन अब सरकारी जागिरे भन्ने बित्तिकै चाहिँ एकदम प्रसन्न भइहाल्ने, त्यो चाहिँ अब त्यो नै हो, अब सरकारी भनेको सरकारी हो भन्ने एक कन्सेप्ट छ, अब सरकारी भनेको लाइफ टाइम हो भन्ने जुन कन्सेप्ट छ त्यो चाहिँ एकदम गलत जस्तो लाग्छ। किनकि जागिर भनेको सबैलाई इक्वल्ली हेर्नुपर्छ। र काहीँ काहीँ तपाईँले उखान पनि सुन्नुभएको होला, काम भनेको सानो ठुलो हुँदैन, जे भनेको नि काम हो भन्ने। र त्यो जुन हिसाबले जुन टपिकलाई जुन कुरालाई चाहिँ हामी काम भनेको काम हो, काम भनेको सानो ठुलो हुँदैन भन्दा भनिरहेका छौँ भने चाहिँ हाम्रो हेर्ने दृष्टिकोण भनेको कामलाई नै एकदम सानो ठुलो बनाएर छ। भनाइ चाहिँ सही हो, तर दृष्टिकोण एकदम गलत हो। त्यसैले हाम्रो दृष्टिकोणलाई एकदम सुधार्न आवश्यकता छ आजको समयमा चाहिँ होइन। अब जागिर भनेको 10-15 हजार 20 हजारदेखि सुरु हुन्छ। त्यसैले पनि जागिर भनेको अब जुन हिसाबले जेमा जसरी गरे पनि पैसा कमाउने एकदम मेन कुरा भनेको चाहिँ एकदम मेन पोइन्ट भनेको पैसा कमाउने र पैसा कमाउनको लागि मान्छेले गरिरहेका छन् र गर्नु पनि पर्छ। र पैसा कमाएर मात्र हुँदैन, पैसालाई एकदम सही ठाउँमा सदुपयोग गर्न पनि जान्नुपर्छ। तपाईँले 5 रुपियाँ कमाए पनि, तपाईँले 10 रुपियाँ कमाए पनि, तपाईँले 10 करोड कमाए पनि एउटा सही ढङ्गबाट लगानी गर्न सक्नु भएन भने चाहिँ त्यो तपाईँको कमाएको पैसा खासै महत्त्व हुँदैन। यसको बारेमा हामी एउटा अर्को भिडियोमा डिटेलमा कुरा गर्छौँ र आजको लागि यति नै। यस्तै भिडियो लाइक र